36.4।
यता देखाउनु मिल्छ सर? 36.4 यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, 36.4।
प्रत्यक्ष आगोसँग हामी मृत्युसँग लडिरहेछौँ होइन। त्यो चाहिँ हामीले चाहिने फुलफिल सेटहरू अब आवश्यक नै पर्छ होइन।
यस्तो अवस्थामा त एक महिनाको समय त निकै लामो भएन र सर? कति आयो मेरो?
36.7।
36.7।
सिधै हामीले त आगामा खेल्नुपर्छ, हाम्रो पनि त्यो अब आवश्यक नै हो होइन।
पक्कै पनि। जस्तो तपाईँहरूसँग इक्विपमेन्ट चाहिँ फुलफिल छ कि छैन? एकजना मात्रै संक्रमित व्यक्ति पुष्टि भएको खण्डमा साँच्चीकै सबै स्वास्थ्य कर्मीहरूको ज्यान चाहिँ जोखिममा रहेको हामीले महसुस गरेका छौँ। नापिराख्नु भएको छ। यो स्वास्थ्य शाखाले भर्खरै मात्र उपलब्ध गराउनु भएको कुरा हामीले जानकारी पाएका छौँ। कति छ?
36.6 छ।
36.6।
त फुलफिल छ,
भनेपछि काँसोलाई चाहिँ अलिकति व्यवस्था गरियो कि भन्ने आशय आयो होइन?
भागाभाग गर्नु पर्दैन होला सर।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा छौँ। महाकुलुङ गाउँपालिकाको आज हाम्रो भिजिट छेस्काम स्वास्थ्य चौकी रहेको छ र विशेष गरेर छेस्काम स्वास्थ्य चौकीका इन्चार्ज कविराज पाण्डेज्यू हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ र विशेष गरेर कोरोना भाइरस कोभिड-19ले अत्यन्तै यतिखेर विश्व नै संसार नै आक्रान्त भइरहेको अवस्थामा महाकुलुङवासीहरूको खबर कस्तो रहेको छ र यहाँको संक्रमित संख्या छ या छैन, कोरोना भाइरसबाट कतिको प्रभावित रहेको छ, यो विषयमा सम्बन्धित रहेर हामी भलाकुसारी गर्न लागिरहेका छौँ। म सर्वप्रथम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर
हजुर यहाँ छेस्काम स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ।
हजुर, म लगभग 5 महिना जति भयो यहाँ इन्चार्ज भएर काम गरेको।
जस्तो अहिले विशेष गरेर कोभिड-19 नोभेल कोरोना भाइरसले संसार नै यतिखेर अत्यन्तै दुखी रहेको छ। धेरै लाखौं मानिसहरूको ज्यान समेत गइरहेको छ। यो अवस्थामा महाकुलुङवासीको अवस्था कस्तो छ?
हामीले वडा नम्बर 3 होइन, छेस्कामको पुरै हेर्दाखेरि होइन, हामीले एकदम यतातिर अहिलेसम्म त्यस्तो नराम्रो किसिमको होइन, पोजिटिभ किसिमका कुनै शङ्कास्पद व्यक्तिहरू कुनै आएको छैनन्। अहिलेसम्म नर्मलै छ। हामीले सबर नर्मलै रहोस् भन्ने हामी चाहना गर्छौँ होइन।
जस्तो तपाईँहरूसँग इक्विपमेन्ट चाहिँ फुलफिल छ कि छैन? जस्तो यहाँ 6 जना स्टाफ हुनुहुँदो रहेछ होइन?
हजुर,
सबैभन्दा मुख्य कुरा त अहिले सबैभन्दा जोखिममा रहेर काम गर्नु परेको कसले काम गरिरहेको छ भन्नुहुन्छ भने स्वास्थ्य कर्मीहरूले, तपाईँहरू जस्ता स्वास्थ्य कर्मीहरूले गरिराख्नु भएको छ। एकदमै सेल्युट पनि गर्न चाहन्छु यो कार्यक्रम मार्फत। हामी आम पब्लिकको नागरिकको सेवा गर्दै गर्दाखेरि आफ्नो ज्यानलाई धरापमा राखेर चुनौतीसँग सामना गरेर तपाईँहरूले गरिराख्नु भएको छ। पिपिइ सेट पनि आज तपाईँको हेर्दाखेरि जुत्ता, प्लास्टिकको मोजाहरू त्यति फुलफिल जस्तो मलाई लाग्दैन यो होइन? सबैसँग छ यो इक्विपमेन्ट तपाईँहरूसँग? 6 जना स्टाफसँगै?
हामीसँग 6 जना स्टाफ, 5वटा आएछ, एउटा आएको छैन।
हजुर।
एउटा पछि बिस्तारै पठाउँछौँ भन्ने हाम्रो भन्नुभएको छ सरले, तर अहिले पुगेको छैन।
स्वास्थ्य शाखाले।
स्वास्थ्य शाखाले पठाउँछु भयो, अहिले छैन भन्नुभएको छ। 5वटा हाम्रो आएछ, एउटा चाहिँ पुगेको छैन।
तर जस्तो लकडाउन नेपालमा स्टार्ट भएको नै चैत्र 11 गतेदेखि, आज जेठ महिनाको 2 गते होइन, लगभग 2 महिना बितिसकेको छ।
हजुर हजुर हजुर,
लगभग 2 महिनाको हाराहारीमा छ भनौँ न होइन। यो 2 महिनाको अन्तरालमा एकजना स्वास्थ्य कर्मीसँग पिपिइ सेट पुरा नआइपुग्नको पछाडि चाहिँ तपाईँहरूले माग ढिला गर्नु भएर हो या तपाईँहरूसँग स्टाफ यतिजना छ भन्ने स्वास्थ्य शाखालाई जानकारी प्राप्त नभएर हो कि उहाँहरूको केही कारण के होला?
स्टाफ यति सबै छ, फुलफिल स्टाफ छ भन्ने जानकारी उहाँलाई पनि छ, थाहा छ। यो पिपिइ सेट उताबाट माग गरेर पनि अलिकति कम आएको हो, त्यही भएर 5वटा हामीसँग यहाँ भएको के दिनपछि हामी दिन्छौँ भन्ने उहाँले भनेर जानुभएको थियो।
यो कहिले भन्नुभएको थियो? कति समय अगाडि?
यो ठ्याक्कै 1 महिना अगाडि नै।
एक महिना अगाडि।
हजुर,
केही समय पछाडि दिन्छौँ भन्नुभएको थियो, तर एक महिना बितिसक्दा, एक महिना त अहिलेको समय भनेको त 24 घन्टा नै, एक घन्टा नै चाहिँ यति ठुलो समय होइन तपाईँ हाम्रो लागि होइन।
हजुर हजुर
एक दिनमा कैयौँको सङ्ख्यामा सङ्क्रमित व्यक्तिहरू छन्, जस्तो 258 जना ती नेपालमा पनि सङ्क्रमित अहिले पुष्टि भइसकेको छ होइन, र लगभग त्यतिजना अहिले निको भइसकेको अवस्था छ भने तपाईँ स्पेनको कुरा गर्नुहुन्छ, इटालीको कुरा गर्नुहुन्छ, अमेरिकाकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ पुरै मान्छेहरू दिन रात, दिन दुई गुणा रात चौगुना मरिरहेका छन् होइन।
हजुर, 258 छ। हजुर,
यस्तो अवस्थामा त एक महिनाको समय त निकै लामो भएन र सर?
अहिले खासै स्टाफहरूलाई सबैलाई छ, उहाँ कासा दिदीलाई मात्रै होइन, उहाँलाई गरेर हामीले 6वटा बनेको होइन। अहिले खासै हामीसँग 5वटा हामी स्टाफ हो होइन। स्वास्थ्यसँग जे होस् बिरामीसँग प्रत्यक्षमा भेट्ने भने हामी 5वटा छ, उहाँहरूलाई फुलफिल छ। प्लस हामीले कासालाई पनि चाहियो भन्ने होइन, चाहिन्छ भन्ने हामीले पनि माग राखेको छौँ, माग दिन्छौँ भन्ने त्यो कुरो गर्नुभएको हो। अहिले झन् स्टाफहरूलाई त फुलफिल छ।
भनेपछि काँसलाई चाहिँ अलिकति व्यवस्था गरियो कि भन्ने आशय आयो होइन?
व्यवस्था त भन्न त मिल्दैन सर। यो के भन्दाखेरि माग गर्दाखेरि स्वास्थ्य शाखामा नआइ नपुगेको कारणले गर्दाखेरि उहाँले चाहिँ 5वटा यहाँ हामीसँग दिनुभएको।
तर म विशेष गरेर स्वास्थ्य शाखाका प्रमुखज्यू लगायत स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार सबैलाई यतिखेर म के आह्वान के आग्रह गर्न चाहन्छु भने विशेष गरेर एकजना मात्रै व्यक्ति महाकुलुङको छेस्काम यो स्वास्थ्य चौकीमा, यो स्वास्थ्य केन्द्रमा चाहिँ एकजना मात्रै संक्रमित व्यक्ति पुष्टि भएको खण्डमा यी स्वास्थ्य कर्मीहरूको हालत पक्कै पनि अत्यन्तै दयनीय देख्छु। किनभने साँच्चीकै त्यस्ता विकसित राष्ट्रहरूले त यो कोरोना भाइरस कोभिड-19सँग जुझ्न लड्न सकेको छैन भने तपाईँ हामी अविकसित देशका नागरिकले यसरी चाहिँ काँसलाई अहिलेसम्म छैन, 2 महिना लगभग लगभग नेपाल सरकारले लकडाउन गरेको अवस्था छ भने धेरै चाहिँ अहिले तयारी भइसक्नुपर्ने अवस्थामा एकजना स्वास्थ्य कर्मीसँग यसरी चाहिँ पिपिइ सेट नै नआइपुग्नको पछाडि सम्बन्धित निकाय सरकारवाला सबैले सबैको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ र एकजना मात्रै संक्रमित व्यक्ति पुष्टि भएको खण्डमा साँच्चीकै सबै स्वास्थ्य कर्मीहरूको ज्यान चाहिँ जोखिममा रहेको हामीले महसुस गरेका छौँ। ठिकै छ, हामी यो विषयमा सम्बन्धित निकायसँग पनि भलाकुसारी गर्नेछौँ होइन, तपाईँको स्वास्थ्य शाखासँग पनि हामी कुराकानी गर्नेछौँ। अस्ति पनि हामीले कुराकानी गरेका थियौँ, तर पनि सबै फुलफिल छ महाकुलुङमा, केही नै अहिलेसम्म केही त्यस्तो आवश्यक छैन भन्ने कुरा आएको थियो, तर पनि काँसलाई रहेनछ। गुदेल स्वास्थ्य चौकी हामीले भिजिट गऱ्यौँ, गुदेल स्वास्थ्य चौकीमा त धेरै अपुरो सेटहरू पनि हामीले भेट्यौँ होइन। तुमा आधारभूत स्वास्थ्य चौकीमा गयौँ, त्यस्तै छ। जसले गर्दाखेरि यो विषयहरू चाहिँ तपाईँ हामीलाई अति आवश्यक चिज मलाई चाहिँ लाग्छ सर, हजुरलाई के लाग्छ?
अब अहिले के भन्छ चाहिँ सिधै हामीले त आगामा खेल्नुपर्छ, हाम्रो पनि त्यो अब आवश्यक नै हो होइन।
पक्कै पनि
किनकि हामी स्वास्थ्यकर्मी भइसक्यो भने चाहिँ आगोसँग खेल्नु पनि पर्छ।
एकदमै एकदमै
जनताको सेवाको लागि हामी सुरक्षाकर्मी र स्वास्थ्यकर्मी भनेको एउटै हो।
एकदमै
विशेष गरी फेरि स्वास्थ्यकर्मीले किनकि प्रत्यक्ष आगोसँग हामी मृत्युसँग लडिरहेछौँ होइन। त्यो चाहिँ हामीले चाहिने फुलफिल सेटहरू अब आवश्यक नै पर्छ होइन। किनकि जब हामी जनताको सेवा गर्न थालेपछि केही सरकारले पनि हामीले पनि राहत पाओस् भन्ने हाम्रो पनि चाहना हो।
पक्कै पनि पक्कै पनि यही अनुरोध गर्न चाहन्छौँ हामी हाम्रो सम्बन्धित निकाय, सरकारवाला, स्थानीय तह सब सम्बन्धित सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ। अब हामी जाउँ विशेष गरेर तपाईँहरू छेस्काम स्वास्थ्य चौकीमा हुनुहुन्छ, यहाँको पब्लिकको सपोर्ट, यहाँको नागरिकको सपोर्ट, जस्तो तपाईँ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्दिनुहोस्, अर्थात् लकडाउन नेपाल सरकारले गरेको छ, लकडाउनको अर्थ यो हो भनेर लकडाउनको परिभाषासहित तपाईँहरूले जनचेतनामूलक कार्यक्रम गर्ने, त्यस पछाडि यहाँको पब्लिकले तपाईँलाई सपोर्ट गर्ने कुराहरू चाहिँ कस्तो छ?
अहिले पब्लिकले पनि हामीलाई राम्रै सपोर्ट गरिरहेछ, जनप्रतिनिधिदेखि लिएर सङ्घ सङ्गठनका अनि साथीहरूले होइन, अनि त्यो युवा सङ्घ होइन, सबै जस अगुवा सबै कार्यकर्ताहरूले हामीलाई स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मी जनप्रति सबैले हामीले सहयोग गरेर होइन, हामीले पुरै होम भिजिटै गरेर हामीले सबै इन्फर्मेसन यो कोभिड-19 को बारेमा हामी दिएको हो। र हामीले के वडा घर दैलो अभियान गरेर हामी खार्दो, छेम्सी 2 नम्बर वडा, 9 नम्बर वडा तल लास्टसम्म पनि हामी पुगेर आएको घर दैलो कार्यक्रम गरेर।
घर दैलो अभियान चलाउनु भयो?
र हामीले प्रत्येकले हामीलाई नि समुदायले हामीलाई पनि सपोर्ट गरेको छ अहिलेसम्म।
जस्तो अहिले दैनिक तपाईँहरूको पुस्तिका हेर्ने हो भने बिरामीको चाप चाहिँ कस्तो छ? जस्तो यो कोरोना भाइरससँग लक्षण देखा पर्ने अर्थात् मिल्दाजुल्दा केही लक्षण देखा परेका बिरामीहरू कोही आउनु भएको छ?
मिल्दाजुल्दा त्यस्तो कुनै आएको छैनन्। सामान्य रुगाखोकी त सामान्य पनि पहिलेदेखि नै भएकै हो, त्यससँग लक्षण भएको कुनै पनि हामीसँग बिमारी त्यस्तो अहिलेसम्म आएको छैन।
पक्कै पनि।
जब हामी कोरोना जब विश्वबाट फैलिँदा नेपालमा आएदेखि यहाँसम्म हामीसँग त्यस्तो कुनै किसिमको आएको छैन। नर्मली अब रुगाखोकी त अब सामान्य भइरहेको हुन्छ, त्यसलाई अब ठुलो इस्यु ल्याउनु पनि पर्दैन त्यसको लागि। त्यही भएर हामीसँग त्यस्तो कन्ट्याक्टमा कुनै छैन, त्यस्तो पेसेन्टहरू आएको छैन।
तपाईँहरूसँग अहिले ज्वरो नाप्ने यन्त्र चाहिँ के छ? थर्मल मेसिन गन छ कि पहिलाकै
हामीसँग थर्मल मेसिन गन एउटा छ, एउटा सेट छ, एउटा छ।
एउटा
अनि डिजिटल थर्मोमिटर हामीले 3वटा उपलब्ध गराएको छ, त्यो ज्वरो नाप्ने हाम्रो त्यति छ। अनि एउटा हामीसँग स्प्रे छ, सेनिटाइजर छ, बिगमा एउटा छ, स्मलमा 2टा छ, अनि मिडियम लेभलमा हामीसँग 5वटा छ।
सेनिटाइजर छ। यतिले एकदमै छातीमा हात राखेर भनिदिनुहोस् सर मलाई, यतिले छेस्खाम यो 3 नम्बर वडामा मात्रै नभएर तपाईँहरू जुन चाहिँ यो तपाईँहरूको कार्यक्षेत्र रहेको छ होइन, यता पिलमाङदेखि यता यो क्षेत्रको एकजना मात्रै सङ्क्रमित व्यक्ति चाहिँ फेला पारेको खण्डमा तपाईँ स्वास्थ्यकर्मीहरू भागाभाग हुने स्थिति आउला या त्यतिमै ती युगमेनमै तपाईँहरूले त्यति सामग्री प्रयोग गरेरै उपचार गर्नुहुन्छ?
सायद भागाभाग गर्नु पर्दैन होला सर, हामीले उपचार गर्न सक्छौँ, किनकि उपचारमा हामी लागिसकेपछि हामी उपचार गरेरै छोड्छौँ, आत्मविश्वास छ।
एकदम आत्मविश्वास छ।
जब हामी कुनै पनि फिल्डमा काम गर्दाखेरि होइन, म गर्छु भनिसकेपछि पछाडि ब्याक हुनु हुँदैन, बरु आफ्नै ज्यान जाओस् होइन। हामीले जब जनतालाई हामीले सेवा दिन्छौँ भनिसकेपछि हामीले सेवा दिएरै छोड्नुपर्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि यो तपाईँको आत्मा कन्फिडेन्टलाई एकदमै सेल्युट गर्न चाहन्छु। तर जस्तो अब पिपी सेटमा हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूहरूले चाहिँ उहाँहरूको नजिर पुगेर हो या नपुगेर तपाईँको सक्स पनि आएको थियो कि तपाईँले नलाउनु भएको कि यस्तै हो?
यो आइसोलेसनको लागि पुरै हाम्रो पुरै सकदेखि त्यो बुटदेखि लिएर सबै दिएको छ होइन, आइपुगेको छ हामीसँग होइन।
पक्कै पनि।
किनकि त्यो एकदम सङ्क्रमित एकदम हुन्छ नि त, त्यस्तो बिरामीलाई हामीसँग छ अहिले, किनकि नर्मलीको लागि हामी यो लगाएर हामी बसिरहेको छौँ।
तयारी छ।
त्यो
नर्मलको लागि चाहिँ पठाएको छैन भनौँ न।
नर्मलको लागि एउटा छ हामीसँग।
छेस्खाम स्वास्थ्य चौकीलाई एउटा पठाउनु भएको छ, एउटा सेट।
हजुर, नर्मल, हजुर
भनेपछि त अब जस्तो बिरामी मैले चाहिँ कोट्याउन खोजेको कुरा के हो भने तपाईँले भने जस्तै आगोको ज्वालाभित्र खेलिराख्नु भएको छ यतिखेर होइन।
हजुर
अहिले त छेस्खाममा सङ्क्रमित व्यक्ति पुष्टि नभएको कारणले गर्दाखेरि तपाईँ हामी ढुक्कै छौँ, तर सङ्क्रमित व्यक्ति फेला पारेको खण्डमा बाइचान्स पर्न सक्छ होइन।
हजुर
नेपालमा पनि दिन दुई गुणा रात चौगुणा, अस्ति एक दिन मात्रै 83-84 जना कतिजना चाहिँ सङ्क्रमित व्यक्ति पुष्टि भएको छ होइन।
हजुर
र नेपालमा त प्रवृत्ति पनि अब आरडिटी टेस्ट गरेपछि फेरि PCR गर्नुपर्छ, PCR गर्ने ठाउँ सबै ठाउँमा उपलब्ध छैन होइन।
उपलब्ध छैन।
त्यो नभएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू हाम्रो चाहिँ अनुमान आशंका के हो भने धेरै व्यक्तिहरू सङ्क्रमित छन् तर पनि अहिलेसम्म PCR test गर्न पाइरहेका छैनन्। यदि पुष्टि भएको खण्डमा त यहाँका 6 जनै स्टाफ लागेर होइन, जो कासा लगायत चाहिँ सबैजनाको सहयोगले ती व्यक्तिलाई उद्धार गर्नुपर्ने हो, सबैसँग आवश्यक फुलफिल युगमेन चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि यो सबैलाई नै चाहिने चिज नै हो, किनकि आगोसँग खेल्नु छ, आफ्नो मृत्युसँग लड्नु छ, अरूलाई बचाउँदै आफू पनि मर्नेमा पुग्नु छ होइन। यो नै पक्कै पनि आवश्यक छ। तर हामीसँग एक सेट नआउँदाखेरि हामी दुखित छौँ, त्यति
के भन्नुहुन्छ? अब एक महिना अगाडि पठाइदिन्छु भन्नुभएको रहेछ, फेरि रिक्वेस्ट गर्नुहुन्छ कि अब यत्तिकै तपाईँहरू छोडिदिनुहुन्छ?
रिक्वेस्ट हामी गरिरहेछौँ, गर्छौँ।
रिक्वेस्ट गर्नुहुन्छ
स्वास्थ्य शाखामा आइपुगेको छैन, आएपछि हामी तत्काल हामी यहाँ पठाउँछौँ भन्नुभएको छ उहाँले।
भन्नुभएको छ, अझै पनि रिक्वेस्ट फलोअप गर्नुहुन्छ पक्कै पनि। अब अन्तिममा छौँ सर, विशेष गरी अन्तिममा अब corona virus, novel corona virus कोभिड-19सँग यतिखेर विश्व नै जुधिरहेको अवस्थामा छ, आक्रान्त भइरहेको छ, संसार नै अत्यन्तै त्रसित छ, लाखौँ मानिसहरूले चाहिँ ज्यान समेत गुमाइसकेका छन् भने सदियौँ मानिसहरू सङ्क्रमित अवस्थामा पनि छन्। के भन्नुहुन्छ यतिखेर देश मात्रै नभएर विश्व नै दुखिरहेको छ, के सन्देश प्रवाह गर्न चाहनुहुन्छ आम पब्लिकलाई, आम नागरिकलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
म सम्पूर्ण देशवासी तथा मेरो एरिया यो वडा नम्बर 3 वासी सबैलाई म के आग्रह गर्नु चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्।
आत्तियो भने आफ्नो मनोबल कमजोर भयो भने झन् एट्याक गर्छ। त्यही भएर तपाईँले दैनिक हात धुनुहोस् होइन, साबुन पानीले दैनिक हात धुनुहोस्, कुनै पनि वस्तु टच गर्दाखेरि हात धुने होइन, खाना खानुभन्दा अगाडि हात धुनुहोस् होइन, तातो पानी खानुहोस् होइन, अरूको दूरी कायम गर्नुहोस् होइन, सामाजिक दूरी कायम गर्नुहोला होइन, अनि खानपिनमा ध्यान दिनुहोला होइन, अनि तातो पानी नियमित प्रयोग गर्नुहोला, अनि नियम प्रयोग अनि मास्क लगाउनु होला। म त्यही भन्न चाहन्छु।
आवश्यक जस्तो लक्षणहरू केही देखा पर्यो भने
तुरन्त स्वास्थ्य संस्थातिर आइदिनु। लक्षण कुनै आफू वा आफन्त कुनै पनि व्यक्तिलाई त्यस्तो लक्षणहरू तपाईँले थाहा पायो भने तुरन्त स्वास्थ्य संस्थातिर ल्याएर हामीसँग कन्ट्याक्ट गराइदिनु होला। म त्यही आग्रह गर्न चाहन्छु।
तपाईँहरूको जस्तो अहिले के छ, 24 घण्टा सेवा प्रवाह गरिराख्नु भएको छ कि के छ?
हामीले शनिबार पनि 24 घन्टा गरिरहेछौँ र
शनिबार समेत पनि
शनिबार समेत हाम्रो ड्युटी छ, हाम्रो त्यो 24 घन्टा हाम्रो ड्युटी छ।
24 घण्टा।
जतिखेर हाम्रो त्यस्तो किसिमको लक्षणहरू पेसेन्ट र इमर्जेन्सी पेसेन्टलाई पनि हामीले अरू किसिमको इमर्जेन्सी पेसेन्टलाई हाम्रो स्वास्थ्य संस्था छेस्काम स्वास्थ्य चौकीबाट हामीले पुरै प्रभाव पहिलेदेखि नै गरेका थियौँ र गरिरहने पनि छौँ।
पक्कै पनि। हस्, यहाँको महत्त्वपूर्ण यो संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर सम्बन्धित सरकारवाला सबैलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यतिखेर हामी छेस्काम स्वास्थ्य चौकीमा हाम्रो इन्चार्ज कविराज पाण्डेज्यूसँग हामी भलाकुसारी गरिरहेका छौँ। अन्तिममा जाँदा जाँदै हाम्रो प्रिय दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ, देशदेखि विदेशसम्म हेरिराख्नुभएका यतिखेर हामीलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई?
सम्पूर्ण दर्शक महानुभावले अहिले कोभिड-19ले विश्वभरि नै मान्छेहरूलाई मर्नेको सङ्ख्या बढिरहेको छ। तपाईँहरूले पनि सुरक्षित रहनुहोला, आफ्नो ख्याल आफैले आफू सेल्फ क्वारेन्टाइनमा बसिदिनु होला, आफ्नो सुरक्षा आफै गरिदिनु होला। म त्यही भन्न आग्रह गर्न चाहन्छु।
हस्, thank you so much sir.
धन्यवाद सर।
हजुर प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी छेस्काम स्वास्थ्य चौकीमा छौँ। विशेष गरेर यहाँका इन्चार्ज कविराज पाण्डेज्यूसँग हामीले संवाद गर्यौँ। पक्कै पनि यो त एउटा उदाहरण मात्रै हो, उहाँहरूसँग कासको एउटा पिपिइ सेटसम्म आइपुगेको छैन भन्ने कुरा उहाँले गर्नुभयो। कासलाई मात्रै नभएर साँच्चीकै सबै स्वास्थ्य शाखामा कार्यरत स्वास्थ्य शाखासँग सम्बन्धित विभिन्न कार्यालयमा कार्यरत सबैलाई पिपिइ सेट उपलब्ध गराउनको लागि नेपाल सरकारले प्रतिबद्धता उहिले नै जाहेर गरिसकेको थियो र हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूले 80 करोड भन्दा बेसी हामीले नेपाली जनतालाई राहत समेत वितरण गरिसकेका छौँ भन्ने कुरा गर्नुभएको थियो। तर महाकुलुङ आइपुग्दाखेरि चाहिँ महाकुलुङमा एक दाना चामल पनि कुनै पनि नागरिकले पाएको हामीले फेला पारेनौँ। यो कसले जिम्मेवारी लिने हो? यसको पक्कै पनि सम्बन्धित निकाय, सरकारवाला, स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले पक्कै पनि यसको खोज अनुसन्धान गरेर 80 करोड कुन कुन ठाउँमा चाहिँ राहत वितरण गरियो र स्वास्थ्य शाखामा एउटा कासको पिपिइ सेट अहिलेसम्म दुई दुई महिना नेपाल सरकारले लकडाउन घोषणा गरेको भइसक्दा पनि नआइपुग्नको पछाडि के रहस्य छ? पक्कै पनि हामी यहाँका स्वास्थ्य शाखाका प्रमुख र यहाँका महाकुलुङ गाउँपालिकाका प्रमुखज्यूसँग पनि यो विषयमा हामी पक्कै पनि संवाद गर्नेछौँ। आजको संवादको लागि विशेष गरेर कविराज सरलाई हार्दिक धन्यवाद दिँदै तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै फेरि पनि अर्को एपिसोडका साथ आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलंकार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शोभितोस्, सदैव खुसी रहनुहोस्, कोरोना भाइरसबाट तपाईँ बच्नुहोस् र देशलाई पनि बचाउनुहोस्। नमस्कार। दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको छ हाम्रो छेस्काम स्वास्थ्य चौकी इन्चार्ज कविराज पाण्डे सरले हाम्रो नारायणमणि कुलुङज्यूको थर्मल गन मेसिनबाट ज्वरो नापिराख्नु भएको छ। यो स्वास्थ्य शाखाले भर्खरै मात्र उपलब्ध गराउनु भएको कुरा हामीले जानकारी पाएका छौँ। कति छ?
36.6 छ,
36.6।
36.4
यता देखाउनु मिल्छ सर? 36.4 यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, 36.4।
भयो,
कति आयो मेरो?
36.7।
36.7।